हुँदा हुँदा च्याट जिपिटीले पनि अल्छी लाइफ शीर्षकमा ऱ्याप सुनाइदियो। मेरो मम्मी ड्याडी र च्याट जिपिटीको दिमाग लगभग उस्तै उस्तै छ।
छ।
शनिबारको दिन पारेर बिहानै मौरीको मह काट्नु भयो र दिदीबहिनीको मुख मिठा पारिदिएर हामीलाई भुसुकै पार्नुभयो।
यो।
बिहान बिहान गुलियो मिठो खाना पाएको खुसीमा मजाले खाइहाल्यो। अब खाइसके पछाडि कामको लिस्ट देखेर म त पानी पिउने नै भएँ। र यहाँनिर चाहिँ मैले डेडीको आँखा छल्ली छल्ली भिडियो बनाएको। डेडी नेक्स्ट लेभल ओरिजिनल काम गर्नुहुँदैछ।
यिनीहरू
यिनीहरूलाई पनि मिठो गुलियो मह खान मन लागेको थियो होला, तर यिनीहरूले मलाई काम गर्न सघाउँदैनन्, त्यसैले मैले दिइनँ। अब भने म लाग्दैछु लिस्टको 1 नम्बरमा भएको काम गर्नतिर, जहाँ चाहिँ मैले पोका पतेउरा बोकेर हिँड्नु पर्ने थियो, त्यसैले म हिँडिसकेँ।
अब
र यो चाहिँ मेरो साथी हो। तपाईँहरूले यो चिजलाई पक्कै चिनेको हुनुपर्छ। यस्तै यस्तै फाइदाजनक कुरोहरू हेर्दै बारीमा पुगेको थिएँ। यो अमकले पक्कै यानुका दिदीलाई पर्खेको हुनुपर्छ। म पनि खुसी बनाउने कुरोमा पहिलो नम्बरमा पर्छु, त्यसैले मैले यो अमकलाई पिटिक्कै दुखी बनाउन चाहिनँ।
म तपाईँहरू
तपाईँहरूले यो चिजलाई पनि चिन्नुहुन्छ होला र यो चिजको फाइदा पनि तपाईँहरूलाई पक्कै थाहा हुनुपर्छ। अब भने धेरै गफ नगरिकन लागौँ काम गर्नतिर। मैले अघि बोकेको कुम्लोलाई फुकाएर ओछ्याएँ, सुतेर हाई गरेँ ओरे र मैले पन्जा लगाएर लागेँ अब आफ्नो काम गर्नतिर।
र
मेरो आजको पहिलो काम मासु उखाल्ने, अघि ओछ्याएको तन्नामा लगेर झ्याप्पै राखिदिने। बेला नको बेला फर्सीको गट्टा पनि भेट्यो, त्यसैले अब म लागेँ आफ्नै बारीतिर टमाटर टिप्न।
दिने न
यो फल चिन्ने जिम्मा तपाईँहरूलाई। र यो समयसम्ममा भने मैले मेरो सबै काम गरिसकेर म गुइठा पोको पार्दैछु।
अघिको ओछ्याएको तन्नाको काम कम्ती आउँछ यहाँ। भारी बोकेर त भिडियो बनाउनै मिल्दैन रहेछ हौ।
मेरी जुनकिरी बहिनी चाहिँ घर सफा पार्दै रहेछ। मैले यो अचम्मको दृश्य देखेर ओहो धन्यवाद भनेको, क्यामेरा त देख्नै हुन्न, अगाडि नक्कल पार्न आइहालेँ। दिदी बहिनी मिलेर फेरि गम के गम खायौँ।
दिदी।
अनि एन्जिलाले आफूभन्दा 4 मान्छे अग्लो लामो उखु काटेर ऊ गोठालोतिर लागिहाली। मलाई पनि के गरौँ के गरौँ अल्छी लागेर एकछिन च्याट जिपिटीसँग कुरा गर्नु पर्यो भनेर कुरा गर्न थालेँ।
च्याट जिपिटीसँग कुरा गर्दै गएपछि मैले च्याट जिपिटीलाई एउटा गीत सुनाइदियो भने
यसलाई कसरी थाहा थियो मलाई अल्छी लागेको छ भनेर अल्छी लाइफ गीत सुनाइदियो यार।
यो अल्छी लाइफ साथी के गरौँ म, घाम छायो ओछ्यानमै रमौँ म। यो अल्छी लाइफ अल्छी स्टाइल हिँड्ने छैन कहाँ बस टाइम पास टाइम फाइल। हामी ऱ्यापरहरू थोडी न हामीलाई स्वर भर्न आउँछ, स्वर भर्न आएन भनेको स्वर भर्न पनि सिकाइदियो, यसले सिकाएर पनि मलाई आएन। अहिले म मेरो ऱ्याप सुनेर म आफै कोमामा छु, तपाईँहरू पनि कोमामा पुग्न नबिर्सनु होला। ओके धन्यवाद, बाई बाई।